छैन भन्ने कुराहरू माथि चेक गर्दै हुनुहुन्छ। उहाँ माथि बसेर यतिर हामी हेर्न सक्छौँ।
के ड्रामा छ दाइ यो?
भन्नाले
किन रोकेको यो सामान? अनि एक कट्टा चावलको लागि यत्रो ड्रामा हुन्छ?
हामीले के गरेको छैनौँ हजुर, हामीले के पनि पुलिसले गरेको त्यो
फेरि कसले गरेको यो ड्रामाबाजी?
ड्रामा किन गरेको त? घरको लागि चामल लिएर खान नसक्ने त?
ल्याउन सकिन्छ।
तपाईँले कुरा बन्द गरिदिनु
तपाईँले कहाँबाट लाउँछ किनेर यो चावल चुवल?
यता सुन्नु, घरको लागि चामल खानु कि
के ड्रामा छ है बताउनु त पहिला।
मजाले ल्याउन सकिन्छ, मजाले ल्याउन सकिन्छ।
फेरि यो ड्रामा।
त्यो मान्नु न, त्यो त्यहाँ यहाँ सबैले रोकेर जानुहोस्, पैसासँग आफ्नो कुरा राख्नुहोस्, के छ सर हाम्रो यस्तो छ भन्नुहोस्, जानुहोस्, नभए भन्दा गर्नुपर्छ।
कपडा लाउनु पनि पाइन्न त।
5 वर्ष उहाँसँग उहाँसँग
हाम्रो हामी अर्को गाडीमा हाल्दैन क्या हामीलाई त।
त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो
कहिल्यै नआउनेलाई पनि कस्तो गर्नु
अटो फेरि भित्र हाल्छु होइन, तपाईँ आफ्नो सामान हाकिमसँग बोल्नु। हजुर, त्यही त गएर हाकिमसँग आउनु, यति कपडा हामीसँग गुराँस आउनु चाहनु।
बच्चा ल्याउने दिनुभएको कि सर?
अब तपाईँले यही समस्या
ए तिमीलाई खानालाई पनि गरिदिनु
मेरो खुट्टामा ढोक गर्नु पर्दैन। पैसालाई भन्नु सर यस्तो छ मेरो समस्या, म फेरि आएको छु भन्नु।
जिन्दगीमा नआएको सर त्यो मान्छे।
अब तपाईँ महिलाहरू, मैले तपाईँलाई हात म गर्दैन, हेर्नुहोस् है, दुष्पात पनि म गर्दैन। तपाईँ इमान्दारता जानुहोस्, उहाँ गरेर देखाउनुहोस्। अब मैले तपाईँहरूको के कसरी म त्यहाँ भन्नु, म त जानुहोस्,
हेरे पनि
त्यही तपाईँ देखाउनुहोस् न भित्र गएर भन्नुहोस्। रिस्कका कुरा होइन क्या, तपाईँहरू आफै जान्छ भित्र गएर आउनु त्यहाँदेखि।
के भन्ने बच्चा ल्याउनु दिनुभएको कि म के हालौँ क्या?
अब तपाईँको बच्चासँग मैले के गरौँ त, जानुहोस् न तपाईँहरू त्यहाँ भन्नुहोस्।
धन्यवाद नवेन्द्र केसी, तपाईँ हाम्रो लाइभ हेरिरहनु भएको छ। सानो मात्रै होइन, हामी ठुलो माछा पनि समात्ने प्रयासमा छौँ, सानोदेखि ठुलोसम्म। हाम्रो अभियान जारी छ मुलुकको राजस्व बढाउनेमा।
तिनवटा सुट छ, एउटा साडी।
अनि स्कुलको भन्सार ल्याउनु भएन?
तिनवटा सुटको पनि भन्सार हुन्छ।
कतिवटाको हुन्छ त्यो?
खै अब हामीले त घर हजुर अब दिदी बहिनीलाई एक दुईवटा ल्याउनै पर्यो, एउटा साडी ल्याउनै पर्यो सर।
तिनवटा सुटलाई कति रुपियाँ पऱ्यो? कति रुपियाँ पऱ्यो तिनवटा सुट? सुन्नु, चर्को नबोल्नुहोस्, भन्सार ल्याउनु पर्छ होइन।
अब आइयो भने म्याडम, अब यो साडी हो,
घरकोमा तपाईँलाई फेरि नहोला पनि पर्ने
एउटा साडी हो, एउटा सुट हो, हेरिहाल्नु।
जानु जानु, त्यो त जानु सकेन अनि भित्र लिएर जानु दिदी,
ल्याउनु त नि त्यो। यहाँ हेर्नु, तिनवटा मात्रै छ क्या, एउटा साडी छ, एउटा घरको लागि पनि लिन नपाइने काटीको बच्चा साडी म समाउँछु नि त, ल्याउनु नि त।
एउटा साडी लैजानु त भइहाल्यो नि तपाईँले, एउटा साडी लैजानु, म खाँदैन तपाईँको सामान क्या, पाउनुहुन्छ।
अनि
एउटा साडी लैदियो भने
तीज महोत्सव नजिक आउँदैछ, कपडाको थानका थान अहिले ल्याउने क्रम जारी रहेको देखिँदैछ।
ल्याउनु ल्याउनु तपाईँले।
तपाईँ देखाइदिनुहुन्छ।
ओ भाइ, सायद तपाईँ
उहाँको लुगाहरू पनि।
मेरो
भाइ
हजुर आउनु। ओ दिदी।
गाडीभित्र नेपाल प्रहरीको सीमा कार्यालयको अगाडि एउटा भ्यान उभिएको छ, त्यसको माथि हाम्रो प्रहरी जवानले सबै सामानहरू भन्सार भएको छ।